हेलो, नमस्ते, welcome to Kurseong Times. र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा एकदमै इम्पोर्टेन्ट विषयमा जानकारी अथवा नलेज दिनेछु। त्यो नलेज चाहिँ के हो भन्दाखेरि अहिलेको जमानामा चाहिँ सबैजनाले सोसल मिडिया चलाउनुहुन्छ, चाहे त्यो फनको लागि होस् या सिरियसली तपाईहरुले सोसल मिडियामै काम गर्नका लागि होस्, तर सबैले सोसल मिडिया चलाएकै हुन्छ। र सोसल मिडियामा अहिले अब एकदमै पपुलर फेसबुक, इन्स्टाग्राम अनि युट्युब, यो तीनवटा रहेको छ। र तीनवटामा आज चाहिँ अब युट्युबबाट मान्छेहरूले पैसा कमाउँछ भन्छ, फेसबुकबाट पैसा कमाउँछ भन्छ, इन्स्टाग्रामबाट पनि पैसा कमाउँछ भन्छ। त्यो तीनटा मध्ये आज हामी डिस्कस गर्नेछौँ युट्युबको। र धेरैजनाले युट्युबबाट पैसा कमाउँछ, युट्युबको भिडियोबाट पैसा कमाउँछ भनेको त सुन्नु भएको छ होला, तर अब कसरी कमाउँछ, के भयो भने कमाउँछ भन्ने कुराहरू चाहिँ म तपाईहरुलाई आज यो भिडियो मार्फत बताउनेछु। र पहिलो कुरा चाहिँ तपाईहरुले युट्युबबाट पैसा कमाउनको लागि चाहिँ एउटा युट्युब च्यानल खोल्नुपर्ने हुन्छ। र त्यो युट्युब च्यानल खोलिसकेपछि चाहिँ त्यो युट्युब च्यानलमा तपाईहरुले आफ्नो ट्यालेन्टको हिसाबले भिडियो बनाउनु पर्ने हुन्छ। तपाई केमा रुचि राख्नुहुन्छ त्यो सम्बन्धी भिडियो बनाउनु पर्ने हुन्छ। अनि त्यो भिडियो अपलोड गरिसकेपछि त्यो भिडियो अपलोड कसरी गर्ने, त्यो युट्युब च्यानल कसरी बनाउने, त्यो विषयमा चाहिँ अहिले म जाँदिनँ। खालि पैसा कमाउने चाहिँ कसरी हुन्छ त युट्युब च्यानल भन्ने विषयमा मात्रै जान्छु। र त्यो विषयलाई चाहिँ अब अगाडि बढाउँदाखेरि फर्स्टमा चाहिँ युट्युब च्यानलमा तपाईहरुले 1000 सब्सक्राइबर्स गेन गर्नुपर्ने हुन्छ। भन्नुको मतलब तपाईले तपाईको च्यानलमा 1000 जना व्यक्तिहरूलाई सब्सक्राइब गर्न लगाउनु पर्यो। अब त्यो राम्रो कन्टेन्ट दिनुभयो भने मान्छेले आफै तपाईको च्यानललाई सब्सक्राइब गर्नेछ। अनि राम्रो कन्टेन्ट छैन भने तपाईलाई हजारवटा सब्सक्राइबर अर्न गर्नुको लागि धेरै नै गाह्रो हुन्छ। कतिले भन्छ यो लकको खेला पनि हो, हुनु पनि सक्छ लकको खेला। कतिले एकदमै राम्रो राम्रो कन्टेन्ट प्रोभाइड गरेर पनि उहाँहरू सब्सक्राइबर गेन गर्नुमा स्ट्रगल गरिरहेको हामीले देख्छौँ। र तपाई दर्शकहरूले पनि राम्रो कन्टेन्ट बनाउने क्रिएटरहरूलाई सपोर्ट गर्नुपर्छ। र अघि भन्दै थिएँ मैले 1000 सब्सक्राइबर हुनु पर्यो उसको च्यानलमा। अनि त्यति मात्रै भएर हुँदैन, त्यो सँगसँगै 4000 घन्टा, 4000 आवर्स, घन्टा है घन्टा, मिनेट होइन, 4000 घन्टा वाच टाइम पनि पुरा गरेको हुनुपर्छ। यो दुईटा क्राइटेरिया जब पुरा हुन्छ, यो दुईटा कुरा जब पुरा हुन्छ तपाईको युट्युब च्यानलमा, त्यति बेला चाहिँ च्यानल मोनिटाइज गर्नुको लागि हामीले एप्लाई गर्न पाउँछौँ। तर यो दुईटा क्राइटेरिया फेरि 365 days, last 365 डेजमा चाहिँ कम्प्लिट गरेको हुनुपर्छ। भन्नुको मतलब लास्ट 365 दिनमा 1000 सब्सक्राइबर्स अनि 4000 आवर्स, 4000 घन्टा वाच टाइम तपाईको च्यानलमा पुगेको हुनुपर्छ। तब मात्र तपाईले मोनिटाइजेसनको लागि एप्लाई गर्न पाउनुहुनेछ। अनि हामीले एप्लाई गरिसकेपछि युट्युबले तपाईको च्यानललाई चेक गर्छ, मजासँगले चेक गर्छ। अनि विदिन 1 विक, कोही कोहीको त झट्ट भइहाल्छ। किन? किनभने जेन्युन कन्टेन्ट हुन्छ नि त, original content, genuine content छ भने झट्टै पनि हुन्छ। कसैको 2 दिन लाग्न सक्छ, 1 दिन लाग्न सक्छ, 1 हप्ता लाग्न सक्छ। अनि चेक गरिसकेपछि उनीहरूले मोनिटाइज गर्नु या नगर्नु डिसाइड गर्छ। ल, जेन्युन कन्टेन्ट, आफ्नो ओरिजिनल कन्टेन्ट बनायो भने चाहिँ मोनिटाइज हुन्छै हुन्छ। अनि त्यो मोनिटाइज भइसकेपछि चाहिँ तपाईको च्यानलमा पैसा अर्निङ हुन थाल्छ।
तर त्यति मात्र भएर हुँदैन, त्यहाँबाट झन् गाह्रो हुन्छ। जति तपाईँको च्यानलमा भिडियोहरूले भ्युज ल्याएर आउँछ त्यति नै अर्न हुने हो। कम्ती भ्युज छ भने कम्ती अर्निङ, धेरै भ्युज छ भने धेरै अर्निङ। सो मोनिटाइज भयो भन्दैमा खुसी हुनु चाहिँ हुँदैन, किन भन्दाखेरि मोनिटाइज हुने बित्तिकै खनन पैसा आउने होइन। मोनिटाइज भइसकेपछि पनि भ्युज आउनु पर्यो, अनि त्यो भ्युजको आधारमा चाहिँ तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ युट्युबमा। र अहिले अर्को फिचर पनि छ, 3000 आवर्स, 3000 घन्टा हैन, अनि 500 सब्सक्राइबरमा पनि केही फिचरहरू मोनिटाइज हुन्छ तपाईँहरूको युट्युबमा। केही फिचरहरू जस्तै सुपर thanks, super chat यस्तोहरू, अनि जोइन बटन, योहरू चाहिँ तपाईँहरूले 3000 घन्टा वाच टाइम अनि 500 सब्सक्राइबरमा पनि पाउन सक्नुहुन्छ। तर यो खासै त्यस्तो कामको त छैन, तर पनि एउटा मोटिभेसनको लागि नयाँ क्रिएटरहरूलाई युट्युबले त्यो प्रोभाइड गरिदिएको। र आजको भिडियोमा चाहिँ मैले अघि नै भनिहालेँ, युट्युबबाट पैसा कमाउनको लागि कुन चाहिँ क्राइटेरिया पुरा हुनुपर्छ भन्ने कुरो। नम्बर 1, 1000 सब्सक्राइबर्स, अनि number 2, 4000 hours watch time. Watch time चाहिँ 4000 घन्टा हुनु पर्यो। त्यो चाहिँ दुईटै क्राइटेरिया चाहिँ 365 डेज, 365 दिनमा चाहिँ पुरा गर्नु पर्यो। अनि त्यो वाच टाइम चाहिँ कसरी गनिन्छ भन्दाखेरि चाहिँ तपाईँको भिडियो हेरेको अवधि चाहिँ 4000 घन्टा पुग्नु पर्यो, तपाईँको भिडियो हेर्नु पर्यो। कसै कसैको एकैवटा भिडियोले पनि च्यानल मोनिटाइज हुन्छ। त्यो सब तपाईँको कन्टेन्ट अनि तपाईँको किस्मतको कुरा हो। एउटै भिडियो भाइरल भइदियो र त्यसमा धेरै भ्युज आयो भने अवश्य तपाईँको च्यानल मोनिटाइज हुन पनि सक्छ। र अब यो कुरा तपाईँहरूले बुझिसकेपछि तपाईँहरू पनि युट्युब च्यानल बनाउने होइन त?